हामी सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 5 स्थित गङ्गाजलीमा आइपुगेका छौँ। दर्शकवृन्द, अस्ति 27 गते नेपाल राष्ट्रिय बैंक लिमिटेड फत्तेपुर शाखामा त्यहीका सेक्युरिटी गार्ड परशुराम फुयालको विवश हत्या गरिएको थियो दर्शकवृन्द। र उक्त हत्यामा अनुसन्धानका लागि प्रहरीले दुईजनालाई अनुसन्धानको दायरामा लिएर छानबिनको लागि दर्शकवृन्द समातेर लग्नु भएको थियो भने त्यसै क्रममा हिजो प्रहरी र चितवन र हेटौटाको बिचमा बाट प्रहरीले हत्यारालाई समात्न सफल भएका छन् दर्शकवृन्द। उक्त हत्यारालाई समातेर यति बेला जिल्ला प्रहरी कार्यालय सप्तरी राजविराजमा पठाइएको छ दर्शकवृन्द। र उक्त हत्याराले हामीलाई प्राप्त भएको जानकारी अनुसार जिल्ला प्रहरी कार्यालयका एसपी र डिएसपी साहबले हामीलाई जानकारी गराएको अनुसार उक्त हत्याराले म आफै हत्या गरेको छु भन्ने कबुल गरेका छन् दर्शकवृन्द। यसै विषयमा हामी सोधपुछ गर्नको लागि उहाँ हत्याराको घरमा दर्शकवृन्द हामी आइपुगेका छौँ। एक महिना तपाईँको चाहिँ नि 27 गते राति करिब 3:30 बजे तपाईँको छोरा नेपाल ब्याङ्कमा छिरेर नेपाल ब्याङ्कमा कार्यरत सेक्युरिटी गार्ड परशुराम फुयालको हत्या गरेको भन्ने प्रहरीहरूले पुष्टि गरेको छ।
भन्ने पुष्टि
यस विषयमा तपाईँलाई केही जानकारी, तपाईँको छोरा यस विषयमा केही जानकारी थियो?
जानकारी गरेका छन् हिजो बेलुका आएर। अब त्यो जानकारीले के हुन्छ, अब त्यसै गरी नै हुन्छ कि अब के हुन्छ। मेरा खुकुरी घर खोलताला गरेर खुकुरीहरू पनि लगेका छन्।
प्रहरीहरू घर पनि खोज तलासी गर्न आउनु भएको थियो? कतिवटा खुकुरी लग्नुभयो?
होइन, दुईवटा खुकुरी। अनि अहिले
हत्या गरेको खुकुरी लग्नुभयो कि तपाईँको पर्सनल खुकुरी?
मेरो चलाउने खुकुरी ल्याएको छैन, हत्या गरेको खुकुरी यहाँ छँदै छैन, अनि के लानु?
त्यो तपाईँको खुकुरी चलाउने लगेको छ।
मेरो चलाउने, मैले बोकालाई घाँस काट्ने खुकुरी लगाएको छ पुरानो 10 वर्ष।
अरू के के लग्नुभयो?
अनि यहाँ ती मार्तलहरू पनि लगेका छन् अरे अहिले बिहान। यो हत्या गरेका खुकुरीहरू के हुन् भने त ठिकै छ, नभएदेखि अब ती मेरा माल त अब
अनि त्यो पेचकस, पिलास, रिन्चहरू अझै के के सामग्रीहरू लग्नु भएको छ भन्ने सुनियो।
रेन्ची पनि लगेको छ अरे, ती मार्तवल पनि लगेको छ अरे। कोनि त अब मैले त देखिनँ, उहाँहरूकै क्याम्पमा पुगेको थिएँ म। अब अहिले यहाँ आउँदा जस्तै सुन्दैछु म।
प्रहरी तपाईँहरूलाई सोधपुछ गरेर घरभित्र छिरेर चाहिँ नि यो छापा हान्नुभयो कि तपाईँहरूको बिना अनुमति नै प्रवेश गरेर चाहिँ नि गर्नुभयो सबै अनुसन्धान?
त्यो बेलुका यहाँ आएर त्यो बुहारीलाई भित्रै थुनेर अनि त्यहाँ दैलो लाएर झिक्नु भएको माल सामान के जति लुगा
बुहारीलाई प्रहरीले भित्र थुनियो अनि सामानहरू झिकियो।
थुनेको छ, सामानहरू झिकेको छ। अब त्यो प्रहरी नै जान्नुहुन्छ, अब म के जान्नु र खै त्यो त अब मलाई हप्काएर यता खुकुरी चाहिँ यहाँ कहाँ राखी भन्नुहुन्थ्यो। पछिर अब
यता हेर्नु न, यता हेरेर।
खुकुरी थिए झिकेर हेरी हेरी लानु भएको छ। अनि बुहारीको मोबाइल पनि लगाएको छ, उसका भाइले फोन गरिरहेको छ, यहाँ बोल्न पाएको छैन।
छोरालाई तपाईँ भेट्नुभयो चौकीमा?
मैले भेटाइनँ छोरा, मलाई दिएको छैन भेट्न, हुँदैन भन्नुहुन्छ, तैँले भेट गर्नै पाउँदैनस् भन्नुहुन्छ।
भेट्न दिनु भएन तपाईँलाई प्रहरीले? के भन्नुभयो?
किन हो
हो। अनि यता अरू साइडहरूमा बाँसको झ्याङतिर पनि गएर कताबाट त्यो झोलाहरू बरामद गर्ने कुरो सुन्यो, त्यो यस विषयमा के थाहा छ?
त्यो सुनियो? अब त्यो कहाँ कहाँका छाङ्ना भोटो लिएर लानुभएको छ। यहाँ घरभित्रका माल उसका लुगा फाटो लानु पर्थ्यो लानेले, अब बाँसघारीका त्यो छाङ्ना किन लगेका हुन्? त्यो कसरी हो त?
तपाईँको छोरा हत्यारा आज जसरी प्रमाणित हुँदैछ, हत्यारा भनेर जसरी मान्छेहरूले अहिले बोलिराख्नु भएको छ, तपाईँले सोच्नु भएको थियो तपाईँको छोरा यस्तो काम गर्न सक्छ भनेर? तपाईँलाई थाहा थियो पहिलाबाट तपाईँको छोरा यस्तो काममा लागेको छ भन्ने कुरो?
खै मलाई यो हत्यारा गरौँ होला भन्ने जस्तो मलाई लागेको छैन। अब उसका मुनाले गऱ्यो भने उही जान्दछ, उहाँलाई पनि थाहा छ।
मलाई नै थाहा छ।
यो यस्तो गर्ने मान्छे पनि होइन।
हस्, अलिक छिटो मिठो जानकारी लिन। र उहाँको घरको माहौल हेर्न सक्नुहुन्छ दर्शकवृन्द। उहाँको बुवासँग हामी यति बेला प्रत्यक्ष कुराकानी गरेका छौँ दर्शकवृन्द। उहाँको बुवाले हामीलाई जानकारी गराउनु भयो, प्रहरी दुई तीनचोटि घरमा आउनुभयो, कसैले जानकारी नदिइकन अनि चाहिँ घरमा छापा हानेर ती सामग्रीहरू, हात हतियार, खुकुरी, पिलास, त्यसै गरी रिन्चहरू विभिन्न किसिमका यहाँबाट हात हतियारहरू समातेर दर्शकवृन्द लगेका छन्। र उक्त हतियारलाई त्यही हतियार खुकुरी लिएर हत्या गरेको भन्ने दर्शकवृन्द प्रहरीले पुष्टि गरेका छन्। र यति बेला हामी बुझ्दै जाँदाखेरि घरमा उहाँको बुवाले हामीलाई जानकारी गराउनु भयो कि उक्त खुकुरी त्यहाँ उहाँले हत्या गरेको खुकुरी नभए हाम्रो घरमा हामीले खेती गृहस्थी गर्ने खुकुरी लिएर यहाँबाट गएर अनि त्यो खुकुरीलाई हालेर प्रमाणित गर्ने दर्शकवृन्द हामीलाई जानकारी गराउनु भयो यहाँका अपराधीका बुवा दर्शकवृन्द। त्यसै गरी हामी यति बेला यहाँ थुप्रै मान्छेहरूको भिड तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँका स्थानीयहरूसँग पनि हामी यस विषयमा सानो प्रतिक्रिया लिने प्रयास गर्छौँ। यो मान्छेको पहिला केही ब्याकग्राउन्डहरू तपाईँलाई थाहा छ?
छैन।
यस्तो किसिमको मान्छे हो यो, हत्या गर्ने खालको मान्छे हो यो,
होइन, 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 त्यस्तो केही नै छैन, केही पनि छैन।
केही पनि छैन दर्शकवृन्द। यसै गरी हामी यहाँ एकजना आमा हुनुहुन्छ, उहाँसँग पनि हामी जोड्ने प्रयास गर्दछौँ। भन्नुहोस् न, तपाईँ घर यहीँ हो?
ललिता आचार्य। घर यहीँ हो।
उहाँले तपाईँ चिन्नुहुन्छ? को पर्छ तपाईँको?
मेरो भतिज पर्छ।
भतिज पर्छ। उहाँ के छ, योभन्दा अगाडि पनि यस्ता किसिमका घटनाहरूको विषयमा तपाईँले जानकारी पाउनु भएको थियो, उहाँ कस्तो मान्छे हो?
ऊ राम्रो मान्छे हो, तर धेरै नबोल्ने। हामीले कुनै कुरा गऱ्यौँ भने, उसको लागि केही कुरा सोध्यौँ भने पनि यस्तो त्यस्तो भन्दाखेरि उसले राम्रो शब्द बोल्थ्यो। यस्तो हामीलाई 10 मनमा एकै मन पनि थिएन यस्तो गर्ला भनेर। आजसम्म पनि हामीलाई विश्वास थिएन। अहिले बिहानसम्म पनि यो कुरा त होइन होला भन्दै थियौँ। अहिले फोटोहरू दुनियाँभरि देख्दाखेरि मात्रै र उसको फोटो पनि त्यो उसमा मोबाइलमा देखेर हो नै रहेछ भन्ने भयो। अरू कुरा चाहिँ आजसम्म चाहिँ नराम्रो शब्द कहिले बोलेको पनि थिएन, नराम्रो कामहरू काहीँ गरेको सुनेको पनि थिएन।
अहिले एक्कासी उहाँ हत्यारा साबित हुँदै गर्दाखेरि तपाईँले कस्तो लाग्यो?
अब होला नि भन्ने भयो हामीलाई त। अब मूर्ख मान्छे, अब अहिलेसम्म होइन जस्तो लागेको थियो, अब चाहिँ हो नै जस्तो लाग्यो। किन सबैतिरबाट हो नै भन्ने। अब उसको फोटोहरू पनि देखाएपछि हो रहेछ भन्ने भयो। अहिलेसम्म नराम्रो कामहरू कहिल्यै गरेको थिएन त्यो मान्छेले।
धन्यवाद। बुनु, तिम्रो नाम?
मेरो नाम सुबिना कार्की।
सुबिना कार्की। त्यो को पर्छ तिम्रो?
मामा।
मामा पर्छ। तिम्रो मामाको विषयमा यो घटनाहरू जुन भयो थाहा छ केही तिमीलाई?
यस्तो थाहा थिएन, तर मामाले अहिलेसम्म यस्तो गल्ती चाहिँ कहिले गर्नुभएको थाहा
कहिले बिहान बिहान घरमा प्रहरी आउँदा तिमी थियो यहाँ?
थियो। अनि आधा यहाँ पहिले बोल्ने हो नि त, के कुरा लिन आउनुभएको सोधेर पो त छिर्न, सिधै छिर्न त मिल्दैन नि त। गएर सिधै छिरेर भान्सा कोठाबाट त्यसरी झिक्न त मिल्दैन कि त्यो त्यसमा कि ब्लड हुनु पर्यो कि त्यो सलाई रिन्चीहरूले त गएर त्यसरी हान्ने। घरको सामान अहिलेसम्म हराएको छैन, कसरी एक्कासी?
तिम्रो माइजूलाई पनि यहाँ घरभित्र थुनेर अनि यो सर्च गरेको घर?
अनि हिजो आउनुभयो होइन, तिनवटा गाडी आयो होइन। अनि यहाँ माइजू बस्यो, हामी पहिले सोध्ने के कारणले आउनुभएको सोधेर पो त छिर्ने, सिधै आएर यहाँबाट तानेर हिँड्नु भनेर त्यसरी दराजको लुगा फ्याँकेर त्यसरी यो गर्ने त होइन नि त। अनि यहाँ पूजा कोठामा भन्नुभएको त हुँदैन, यो देउता छिराएको छ, यो कोठामा छिर्नु हुँदैन भनेर पनि त्यसरी जबरजस्ती पुलिस अङ्कलहरूले पनि त्यसरी गर्नु मिल्दैन, पहिले लोकेसन बताएर पो त छिर्ने हो त। सिधै कोठाभित्र छिरेर ढोका थुनेर त्यसो गर्न पनि पाइँदैन नि त।
यहाँबाट के के लग्नुभयो प्रहरीहरूले?
यहाँबाट तिनवटा खुकुरी अनि सलाई रिन्ची अनि त्यो अनि यो कलको सामानहरू बनाउने लानु भयो। तर त्यसमा लगेको चिजमा त के, अनि लुगाहरू पनि भेटाउनु भएको थियो। लुगा भेटा यस्तो लुगा लाउनु भएको थियो, यो लुगा लाउनु भएको थियो, यसमा रगत हुनु पनि केही नदेखाइकन त त्यसरी लानु मिल्दैन नि त।
होइन, झोला लुगा उसमा लगे त्यो ठिकै छ।
पुलिस अङ्कलले पनि त्यत्तिकै कि यहाँ देखाउनु पर्यो, हामीहरूले केही नहेरिकन त्यत्तिकै त हामीले पनि मामाले अहिलेसम्म कुनै गल्ती पनि गर्नुभएको छैन, तर लाग्दैन यस्तो गल्ती यसरी गर्नुभएको छ भनेर।
तर खुकुरी मोबाइल मार्नु त्यो हत्यारा किन लाने?
अनि मामा र माइजूको झगडा पनि पर्थ्यो कहिले?
कहिले कहिले अब कोहीसँग बोल्नु हुँदैन नि त, र हामीहरूले बोलेर राम्रै माइजूहरूसँग अहिलेसम्म झगडा परेको मैले हेरेको पनि छुइनँ, मलाई थाहा पनि छैन।
ए हस्, त्यो छोटो मिठो जानकारीको लागि धन्यवाद। बाजु साहब, तपाईँ के बोल्न सक्नुहुन्छ? सक्नुहुन्न? दर्शकबिन, उहाँ पीडामा छन् यति बेला। दर्शकबिन, उहाँको श्रीमान हत्यारा साबित हुँदै गर्दाखेरि उहाँ रुइरहेको अवस्था छ। दर्शकबिन, सासाना बाबुहरू छन् घरमा, हेर्न सक्नुहुन्छ, नानीहरू छन्। दर्शकबिन, यसै गरी हामी यहाँका वडा अध्यक्ष हामी समक्ष हुनुहुन्छ। यसै वडा नम्बर 5 का वडा अध्यक्ष गोसाई चौधरीज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी सानो प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो विषयमा तपाईँले के थाहा छ अध्यक्षज्यू?
सुनेअनुसार उहाँ चाहिँ 5-6 महिनादेखि चाहिँ अब जागिर छोडेर यहीँ घरमै बस्नुभएको थाहा थियो। त्योभन्दा अब यो के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो कुरोहरू मलाई थाहा थिएन।
यो वडाको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको गाउँठाउँमा यसरी हत्याराहरू खुलेआम घुम्दैछ, तपाईँ यस विषयमा अब के भन्न चाहनुहुन्छ?
मलाई त अचम्म लाग्यो, आफ्नै गाउँठाउँको मान्छे यसरी त्यो अब पर्दाखेरि त मलाई पनि अचम्म लाग्यो कि अब त्यो अब उहाँको बानी व्यवहार चाहिँ सबै धेरै कुरो मलाई थाहा थिएन। अब सिसी फुटेज के अरे उसमा क्यामेरामा चाहिँ सिसी उसमा चाहिँ हेर्दाखेरि त अब देख्दाखेरि त मलाई अचम्म लाग्यो क्या। त्यसले गर्दाखेरि अब त्यो हाम्रै गाउँमा यस्तो किसिमको मान्छे होला जस्तो मलाई लागेको थिएन। त्यो अब उहाँको के हो मानसिकता बिग्रेको हो कि के भएको हो कि कसरी गएको हो त्यो मलाई थाहा भएन।
योभन्दा अगाडि त्यो मान्छे कसैलाई कुटपिट गर्ने, झगडा गर्ने त्यो किसिमको मान्छे थियो योभन्दा अगाडि?
त्यस्तो मैले चाहिँ गाउँमा त सुनेको पनि थिएन, म त यही गाउँको मान्छे हो,
कहिले कसैसँग लफडाहरू गरेको केही छैन जानकारी तपाईँलाई?
त्यस्तो म देख्दिनँ।
उहाँ अहिले एक्कासी यसरी अपराधी ठहर हुँदै जाँदाखेरि यो त वास्तवमा यो नगरवासीको लागि एकदमै दुःखदायी कुरा हो होइन? अब तपाईँहरू यो घटनाले कसरी निहालिराख्नु,
त्यो हो, अब उहाँको मानसिकता के भएको हो होइन, यस्तो गाउँठाउँमा हाम्रो त्यो गाउँ वाडामा चाहिँ यस्तो किसिमको मान्छे फेला पर्नु त्यो हाम्रो वार्डको लागि नराम्रो हो त्यो। र त्यो हामीलाई थाहा पनि थिएन यो भाइले यस्तो गर्छ कुरो थाहा थिएन त्यो कुरो। अब के भएर हो त्यस्तो भएको उसको चाहिँ अब मलाई त्यो कुरो थाहा भएन।
अब के भन्न चाहनुहुन्छ यो घटनाको विषयमा?
अब यो घटनाको विषयमा अब प्रहरीले अनुसन्धान गर्दैछ, अब त्यो मैले सुनेको होइन। अब त्यो अब कसरी भयो त्यो घटना त अब उहाँहरूले जान्नुहुन्छ होइन। तर हाम्रो गाउँठाउँमा त अब त्यस्तो किसिमको यो भाइले चाहिँ अब त्यसो गरी म पहिलोचोटि यो मात्रै मैले सर थाहा पाएको।
यस्तो घटना नदोहोरियोस् भनेर तपाईँहरू वडा नम्बर 5 को सुरक्षाको लागि के पहल गर्न थाल्नुभयो?
अब हामीले अब बल्ल थाहा पायौँ कि यस्तो यस्तो किसिमको मान्छे अब हाम्रै वडामा रहेछ, हाम्रै गाउँमा रहेछ, यस्तो किसिमको मान्छे रहेछ भन्ने चाहिँ हामीले अब प्रहरीसँग चाहिँ सम्पर्क गरेर अब आफ्नो प्रशासन चुस्त राख्न।
तपाईँ एउटा वडा अध्यक्ष वडा नम्बर 5 को हुनुहुन्छ। वडा नम्बर 5 को बासिन्दालाई तपाईँ कसरी सुरक्षित गरेर राख्न सक्नुहुन्छ अब यो घटना हेर्दाखेरि भन्नुहोस्? किनकि कोही पनि सुरक्षित छैनन् अब यहाँ। सुरक्षा अब तपाईँ कसरी दिनुहुन्छ भन्नु?
अब हामीले आफ्नो गाउँको सुरक्षा हामीले आफै त अब गर्न प्रयास गर्छौँ र त्यसमा हामीले अब प्रहरी कार्यालयसँग सम्पर्क राखेर प्रहरीहरूलाई पनि बेला बेलामा चाहिँ यहाँलाई चाहिँ अब गस्ती गर्न लाउँछौँ।
हस्, तपाईँ छोटो मिठो जानकारीलाई धन्यवाद। घटनाको विषयमा बुझ्नको लागि नेपाल राष्ट्रिय बैंकको प्रबन्धक शाखाको कक्षमा हामी दर्शक आइपुगेका छौँ। हामी समक्ष यति बेला हुनुहुन्छ यसै बैंकका ब्रान्च म्यानेजर राजेश चौधरीज्यू हामी समक्ष हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार सर, नमस्कार।
सर, त्यो अस्तिको घटनाको जुन भयो नि ब्याङ्कमा, त्यो दिन ब्याङ्कमा 4 करोड हाराहारीमा पैसा आएको भन्ने कुरा सुनियो सर, के हो?
होइन सर, गलत हो सर, त्यो छैन सर, केही पनि छैन छैन छैन।
गलत हो? पैसा आएको छैन। त्यो जुन घटना भयो नि सर, त्यो मृत्यु भयो, त्यो मृत्युको विषयमा जुन यो हत्याराले परशुराम फुयाललाई जुन राति, त्यो कतिको सत्यता रहेछ सर? त्यो 12:37 नै भित्र छिरेको हो?
यसो सर, त्यो सिसिटिभीको त्यो अनुसन्धानको लागि उहाँले लगिसक्नुभएको छ सबै कुरा। त्यहीबाट अब भनौँ न, सबै कुरा लगेर डिभिआरहरू नै लिएर गएको कारणले गर्दा उहाँले सबै अनुसन्धान गरिराख्नु भएको छ अहिले जो
ए, त्यो हत्यारासँग सर तपाईँहरूको केही चिनजान पहिलाबाट केही थियो?
त्यस्तो छैन सर, छैन, यस्तो
ब्याङ्कमा आउने जाने क्रम उहाँहरूको केही थियो पहिला
थिएन थिएन सर। अब कस्टमर कसैसँग चिनजान थिएन सर, थिएन सर, थिएन सर।
कर्मचारीहरूसँग पनि? सर, तपाईँको यहाँबाट कतिजना कर्मचारीलाई अनुसन्धानको क्रममा तानिएको थियो?
त्यो जब हामी जब लमसम सबै पुछपाछ सबैले गर्नुभएको थियो सर,
सबैले पुछपाछ गर्नुभएको थियो, मतलब त्यो भित्र पनि लगिएको भन्ने कुरो थियो अनुसन्धानमा,
होइन त्यस्तो होइन सब पुछपाछ गर्यो सर, हामी सबै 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 गर्यो सर।
सोधपुछ चाहिँ गर्नुभएको थियो। अनि यो ब्याङ्कमा सर यो ताल्चाहरू अनि यो सुनहरू जस्तै राखिएको पैसाहरू केही मतलब हत्याराले त्यो चोरेर पनि लग्यो कि केही पनि क्षतिहरू भएको छैन सर?
केही छैन छैन सर, हाम्रो केही क्षतिपूर्ति भएको छैन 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 छैन। हाम्रो
अहिले यो विषयमा तपाईँहरूलाई प्रहरीले यो अनुसन्धानको लागि
हामीले अनुसन्धानमै जति छ हामी हजुरलाई जति थाहा छ सर, हामीले पनि त्यही कुराहरू हजुरलाई।
अब सर तपाईँ एउटा कुरा बताइदिनु सर, अब यो जुन अस्ति घटना भयो फेरि यस्तो घटना अब दोहोरिन्छ कि भन्ने नि अब यहाँका जनताहरूलाई सर शङ्का लागेको छ होइन?
होइन होइन
अब यसको लागि चाहिँ नि जनताहरूलाई सुरक्षित राख्नको लागि र यो ब्याङ्कलाई सुरक्षित राख्नको लागि तपाईँहरू के कस्ता सर पहल अब गर्नुहुन्छ आगामी दिनमा?
होइन, हामी त एकदमै पूर्ण रूपमा पूर्ण सुरक्षाको दृष्टि एकदमै पुरै सेन्सिटिभ भएर सर लागिरहेको छौँ। हामी एकदमै पुरा सन्चो छ, जनताले एकदम ढुक्क भएर हामीसँग केही छैन सर है।
किनकि अहिले त यो ब्याङ्कभित्र जसरी भयो जनताहरूको गुनासो छ कि ब्याङ्कभित्रमा जब कि ब्याङ्कलाई सुरक्षा दिने सुरक्षा गार्ड नै असुरक्षित छन् भने हामी जनताहरू त्यो भित्रमा कसरी सुरक्षित रहने होला, अथवा हाम्रा पैसाहरू सुन चाँदीहरू हाम्रा सामानहरू कसरी सुरक्षित रहने होला, यसको जिम्मेवारी को लिन्छ भन्ने प्रश्नहरू आउँदैछ।
होइन होइन सर, होइन होइन सर, यो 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 एकदम एकदम पूर्ण रूपमा सुरक्षित छ सर। यसमा केही धुरुप केही गर्नु पर्दैन, एकदम सबै ढुक्क भएर कारोबार गर्दा केही फरक पर्दैन है सर।
अब जनताले के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँले?
होइन, अब यो भनौँ न अनुसन्धानको क्रम जारी छ सर। अब हत्यारा पनि लमसम पत्ता लगाइसकेको छ। अब थप के भइरहेछ, अब हामी पनि त्यहीँबाट आशा राखौँ कडाभन्दा कडा दण्ड सजाय त्यो भेट्नु पर्छ सर।
भेट्नुपर्छ। अनि यो ब्याङ्कबाट सर यो पीडितलाई मृतकलाई यो ब्याङ्कबाट के सर राहत स्वरूप केही दियो, अहिलेसम्म केही भएको छ सर त्यस्तो थाहा?
अब यसो सर, अहिले सर हामीले त त्यो सबै माथि पुर्याइसकेको छ सर, सकेको छ।
माथि पुर्याइसक्नु भएको छ, मतलब राहत स्वरूप केही दिन्छ जस्तो तपाईँहरूलाई केही छ थाहा?
अब त्यहाँबाट के कस्तो हुन्छ त्यस्तो है सर। अब हामीले अब माथि पठाइसकेको छ सर सिफारिस गरेर, अब त्यहाँबाट के कस्तो हुन्छ सर।
माथिबाट हुने हो।
हस् ल, धन्यवाद सर है।
सर तपाईँको छोटो मिठो जानकारीलाई धन्यवाद सर। दर्शकबिन, यसै गरी हामी सरसँग छोटो मिठो संक्षिप्त कुराकानी गरिसकेको छौँ। यसै गरी हामी अगाडिका दृश्यहरू पनि तपाईँलाई देखाउने प्रयास गर्छौँ हामी। यति बेला हामी उक्त हत्या गरिएको मृतकको घरमा दर्शकबिन हामी आइपुगेका छौँ। मृतक परशुराम फुयालको यति बेला दर्शकबिन भावपूर्ण श्रद्धाञ्जलीको यहाँ फोटो तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा। यहाँ श्रद्धाञ्जली कार्यक्रममा विभिन्न पार्टीका मान्छेहरू, विभिन्न पब्लिकहरू, त्यसै गरी आफन्तहरू यहाँ आएर हार्दिक श्रद्धाञ्जलीको यो कार्यक्रम राखिएको छ दर्शकबिन। उक्त कार्यक्रम यहाँ हुँदैछ र यसै गरी दर्शकबिन हामी उक्त दिन जुन हत्या भएको थियो यसै विषयमा केन्द्रित भएर आज हामी मृतकका आफन्त उहाँको भाउजूसँग यस विषयमा हामी छोटो मिठो संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। भाउजू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हत्यारा पत्ता लाग्यो भाउजू,
हत्यारा पत्ता लाग्यो।
अब कस्तो महसुस हुँदैछ तपाईँलाई?
हामीलाई धेरै हामी पीडामा छौँ। उसले एउटा मात्रै ज्यान मारेको होइन, तिनवटा ज्यान मारिराखेको जस्तो छ। उसको श्रीमतीको दुईटै आँखा छैन, दृष्टिहीन हो। त्यहाँबाट हजुरआमा 90-95 वर्षको हुनुहुन्छ। उसलाई स्याहार चाकर पालन पोषण सबै गर्नुभएको थियो। उसले जस्तो हिजो हामीले बच्चा जन्माउँछौँ, हामीले बच्चालाई स्याहार सुसार गर्थ्यौँ भने त्यस्तै गरेर उसले श्रीमतीलाई स्याहार सुसार गरेर पकाउनु खुवाउनु सबै इत्यादि थोक गरिराख्नु भएको थियो। आज उसको श्रीमान हत्याराले मारिदियो, खुकुरी प्रहार गरी गरी नेपाल ब्याङ्कमा हजुरहरूलाई पनि थाहा होला मारिदियो। उसको साथसाथै हामी पहिला हामीलाई भनेको थियो प्रेसर हाई भएर लडो, हाम्रो मान्छे प्रेसर हाई भएर लडे पनि हामी बा हुनुहुन्छ, हामीलाई ढोका खोलिदिनुहोस्, हामी हेर्छौँ भन्यौँ। हजुरहरूले ढोका, पुलिस प्रशासनले ढोका खोलिदिनु भयो। हामीले हेर्दाखेरि हत्या गरेको अलिअलि थाहा भयो। थाहा भएपछि इलाकाबाट आएपछि मात्रै हामीले ढोका खोल्छौँ भनेर हामीलाई बाहिर निकाल्नु भयो, ताला लाउनु भयो। ताला लगाएपछि त्यहाँबाट पछि इलाकाबाट आएपछि हत्या हो भन्ने भयो। हत्या हो भनेपछि अब यसले कसले र कसरी गर्यो भनेर पुलिस प्रशासनले पोस्ट गर्दा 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 गर्नुभयो। लास्टमा आएर हामी त्यो हाम्रो आफ्नो आफन्तै मान्छेको सबै नेपाल ब्याङ्कभरि खुनै खुन, खुनको पोखरामा हामी रोएर लटपटेर बाहिरभित्र गरेर छटपटिँदाखेरि हामीलाई कति पिर लाग्यो होला। त्यस्तो हुँदै हामी आएको छौँ। अब हामी के भन्छौँ भने उसको श्रीमतीको दुइटै आँखा छैन, त्यो अपराधीको आँखा झिकेर हाम्रो त्यो मृतकको श्रीमतीलाई दिन हुन्छ कि नेपालको कानुन के छ, कानुन अनुसार भन्दैछु म। पुलिस प्रशासनलाई मैले धेरै धेरै धन्यवाद दिएको छु। धन्यवाद त अब दुःखको घडीमा म रुँदै भए पनि यति पुलिस प्रशासनले यति गरिदिनु भएको छ, त्यसमा म धेरै धेरै धन्यवाद मुटुनीदेखि हृदयदेखि दिँदैछु। त्यसको लागि अब यो श्रीमतीको दुईटा आँखा छैन, दुईटा आँखा नभएपछि अब त्यो आँखा के गरिदिने र कसले पाल्ने के गर्ने भन्ने हामीलाई तपाईँहरूले अगाडि बढाइदिनुहोस्। अनि हामीले त्यो सिसी क्यामेरामा अलिअलि हामीले हेर्दाखेरि के अरे त्यो हत्याराले के अरे त्यो मारिसकेपछि घटना घटाइसकेपछि फोनमा कुरा गरिरहेको छ।
हत्याराले फोन सम्पर्क पनि गरेको थियो।
अहिले हामीलाई त्यो जानकारी आएको छैन। त्यो हजुरहरूले कसरी पत्तो लगाइदिनुहुन्छ पुलिस प्रशासनहरूले भन्न म चाहिरहेको छु। कडाभन्दा कडा कि दुईटा आँखा हाम्रो त्यो मृतकको श्रीमतीलाई हुनु पर्यो कि कडाभन्दा कडा उसलाई सजाय जिन्दगीभरि जेलमै बस्ने गरी सजाय दिनु पर्यो भन्न चाहन्छु।
हजुर, अब तपाईँ यति कुरा बताइदिनुहोस्, परशुराम दाईको र उहाँ हत्याराको बिचमा केही त्यस्तो लफडाहरू परेको थियो, पहिला रिसिभीहरू थियो?
हामीलाई थाहा छैन अहिलेसम्म। यो गाउँ समाज सारा संसार बुझ्नुहोस् परशुराम कस्तो मान्छे हो भनेर। कसैलाई उसले अमित्य वचन बोल्नुहुन्न थियो। सानोदेखि ठुलैसम्म भएपछि पनि उहाँहरूले सबैसम्म मिलमिलाप, सबैसम्म यो सस्ता हुन्छ ब्याङ्क यस्तो जुन हाम्रो सबै सेवा सुविधा सबै गर्नुभएको थियो। आजसम्म कोही दुश्मनी छैन। कसरी आयो दुश्मनी र कसरी लाग्यो? यो हत्यारा एउटा मात्रै छैन, उसले हामीलाई एउटा मात्रै भनेर हामीलाई उसले लुकाउन पाउँदैन। पुलिस प्रशासनले अझै सोधीखोजी गर्नुपर्छ, अझै हामीलाई पत्ता लगाउनुपर्छ। उसले ज्यान मारिसकेपछि उसले फोन गरेको हामीले सिसी क्यामेराले हेरिरहेका छौँ।
अब त्यो हत्यारा जुन हत्या गरियो नि, उहाँले नेपाल ब्याङ्कसँग तपाईँहरू केही नेपाल ब्याङ्कले राहत स्वरूप केही तपाईँहरूलाई उपलब्ध गराउनु भयो हालसम्म?
अहिलेसम्म थाहा छैन।
केही पनि गराउनु भएन।
अहिलेसम्म केही पनि हामीलाई केही सूचना दिनुभएको छैन।
हत्यारा तपाईँको आफन्त पनि पर्छ?
मेरो देवर चाहिँ मेरो आफ्नै घरकै देवर हो। घरमा अरू कोही गार्जन हुनुहुन्न, दुईटा छोराहरू बाहिर बाहिर हुनुहुन्छ, दुईटी छोरी बिहे गरेर दिइसकेको हो। त्यहाँबाट उसको श्रीमती दृष्टि भिन्न छ, उसको आमा भनेको अहिले हो कि भरे हो, हामीले कसरी पानी छेपेर राखिराखेका छौँ। घरको गार्जन भनेको मै हो।
हस्, तपाईँको छोटो मिठो जानकारी दिनु। दर्शकबिन, यसै गरी हामी थप प्रतिक्रिया लिने प्रयास गर्दछौँ यहाँका स्थानीयहरू समक्ष। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम मानप्रसाद लैटेल।
मृतक तपाईँको को पर्छ?
मेरो मामाको छोरो।
मामा, आफ्नै मामाको छोरो पर्छ।
मेरो आफ्नै जेठा मामाको छोरो, कान्छो भाइ हो।
यो घटनाको विषयमा तपाईँ सूक्ष्म रूपमा अनुसन्धान गरी यो विषयलाई तपाईँले नजिकैबाट निहालिराख्नु भएको छ। तपाईँले यो विषयमा थप के जानकारी छ बताइदिनुहोस् न।
अब यसमा चाहिँ मेरो भाइको बिहान 6 बजी यसरी तेरो भाइ चाहिँ मृतक भयो भनेर मलाई एउटा मेरो बजारको साथीले फोन गर्यो। म एक्कासी त्यो घटनामा पुगेर हेर्दाखेरि मलाई एउटा पुलिस प्रशासनले भित्र अहिले आउनु हुँदैन भन्ने चाहिँ उहाँको प्रतिकार आयो। मैले भने किन हुँदैन, मेरो भाइ यस्तो मरिसकेको छ भन्दा बाहिर चाहिँ पुरै उसलाई चाहिँ प्रेसरले हानेर यसरी मरेको हो भन्ने चाहिँ हल्ला थियो। म भित्र छिर्दा जब म भित्र छिरिसकेपछि अनि भाइको अवस्था हेरेपछि यो मान्छे यो कुनै पनि हालतमा प्रेसरले होइन, यो मान्छे चाहिँ कर्तव्य भएर मरेको छ, यत्रो सबै यो प्यासेजमा यत्रो ब्लड हुँदैन भन्ने मेरो आवाज आयो। आइसकेपछि अब त्यसपछि 95 वर्षको चाहिँ मेरो माइजू हुनुहुन्छ, उहाँ चाहिँ बिहोस हुनुभयो भनेर मैले पहिला मेरो श्रीमतीलाई यहाँ ल्याएर माइजूलाई सम्हाल्न लगाएँ घरमा। फेरि म गएँ, कञ्चनपुरबाट आउनुभयो सुरक्षा निकायहरू। मैले सुरुमै उहाँहरूलाई कुरा राखेँ, यो कुनै प्रेसरले हानेको होइन, यो घटनाबाट भएको छ। पहिला सर सीसीटीभी फुटेज हेर्नुपर्छ भनिसकेपछि हामी सीसीटीभी फुटेजमा गइयो। त्यहाँ गएर हेर्दा ऊ मान्छे 12:37मा भित्र प्रवेश गरेको देखिसकेपछि उसले विभिन्न जाल हेर्दै हिँड्यो। हिँड्दाखेरि यो उसले चाहिँ उसको 3 बजेपछि उसले घटना घटायो। घटना घटाइसकेपछि अब यो चाहिँ एउटा ब्याङ्कको पनि लापरवाही र घरबेटीको पनि लापरवाही मिले महत्त्व यिनीहरूकोसम्म छ। हामीलाई शङ्का त्यहाँ पनि छ। किन छ भन्नुहुन्छ भने एउटा ब्याङ्क जस्तो बस्ने ठाउँमा एउटा बाहिर छिर्ने त्यत्र भेन्टिलेसन राख्ने, त्यो भेन्टिलेसनमा चढ्ने चाहिँ एउटा काठ राख्ने भने अब हामीलाई एउटा हो हत्यारा त सुरक्षा निकायले रात दिन नभनिकन छिटोमा छिटो उहाँहरूले हत्यारा पत्ता लगाउनु भयो, पक्रिनु भयो, कटघरामा ल्याउनु भयो। यसमा सुरक्षा निकायलाई सहस्र हामी पीडितको तर्फबाट सहस्र धन्यवाद दिन चाहन्छौँ। अब उहाँहरूले उसले चाहिँ त्यो एक्लै घटना घटाएको छैन, जुन अहिले दोषी छ एक्लै उसले घटना घटाएको छैन। हामी पीडितलाई जति अहिले भइराखेको छ त्यो घरबेटी र ब्याङ्कको मिले महत्त्वमा लापरवाही भएको छ। ऊ अहिले एउटा हत्यारालाई कहाँ कसरी हामी दिन्छौँ, तैँले यो कुरा नखोल भनेर चाहिँ उसले भनिराखेको छ। यसमा चाहिँ सुरक्षा निकायले भोलि कडा से कडा गरेर निश्चित गरेर अरू पनि दोषीहरू चाहिँ पक्राइदिन्छ, कटघरामा ल्याउँछ भन्ने हामी पूर्ण विश्वास छौँ।
अब जस्तै तपाईँ एउटा कुरा जानकारी गऱ्यो भने तपाईँ इलाका पनि हिजो जाहेरी दिनको लागि जानुभएको थियो होइन, जाहेरी दिनुभयो तपाईँ किटानी जाहेरी।
हजुर,
अब जस्तै सीसी क्यामेराभित्रमा त त्यो हत्याराले हत्या गरिसकेपछि फोन सम्पर्क पनि गरेका रहेछन् होइन, त्यो हत्याराहरूले कसलाई फोन गरेका छन्, के गरेका छन्, यो विषयमा प्रहरीले तपाईँले केही जानकारी दियो? कलहरू ट्र्याक भयो कि भएन, केही जानकारी तपाईँले दियो कि नै?
अहिलेसम्म यो दिएको छैन। मैले हिजो यो मौखिक उहाँलाई भने, मैले त्यहाँको इन्चार्जलाई डिएसपी साहबसँग यो कुरा गरेँ, हामीलाई यो कल डिटेल चाहिँ दिनु पर्यो। उसले यति घटना घटिसकेपछि सीसीटीभी फुटेजमा चाहिँ कल गरेको छ, यसले कसलाई गरेको भने यो घटना एक्लै घटेको छैन भनेर मैले उहाँलाई भनिराखेको छ। अहिले पनि फोनबाट पनि मैले उहाँलाई भनिराखेको छ भने हामीलाई पूर्ण ब्याङ्क र घरबेटी शङ्का अझै पूर्ण उहाँहरूमाथि पूर्ण अनुसन्धान चाहिँ सुरक्षा निकायले राखिदिन्छ र पूर्ण बनाउँछ राख्छ भन्ने हामी पूर्ण विश्वास हामी पीडितहरू भएका छौँ।
माथि शङ्का छ तपाईँहरूलाई, उहाँमाथि सूक्ष्म अनुसन्धान हुनुपर्छ।
अब हामीले जति पीडा भोग्नु परेको छ, अब यो एउटा हाम्रो सप्तकोशी नगरपालिका देश शोकमय डुबेको छ। एउटा हाम्रो भाइ परशुराम हामीले गुमाएका छौँ। ऊ कस्तो थियो भन्ने यो समाज सारालाई थाहा छ भने हामीलाई अहिले पूर्ण सुरक्षा निकायले चाहिँ अरू गरेकामा सधन्यवाद। अब यसका मिले म त मतेरीहरूलाई चाहिँ पक्रेर लगाइदिन्छ।
अब दाजु तपाईँ यो कुरा बताउनुहोस्, नेपाल प्रहरी र नियमन निकायहरू समक्ष तपाईँले चाहिँ यी नेपाल सरकार समक्ष के अनुरोध गर्न चाहनुहुन्छ, के माग गर्न चाहनुहुन्छ? अब यो विषयलाई हत्यारा पत्ता लाग्यो, अब अझै तपाईँहरूलाई सन्तुष्टि दिलाउनको लागि नेपाल प्रहरीहरूले के गर्दा तपाईँहरूलाई अझै चित्त बुझ्छ होला यो विषयमा?
अब हाम्रो एउटा पीडितको हाम्रो के छ भने यो हत्यारालाई मैले परशुराम फयाललाई यसरी मारेको भनेर हामी केही गर्दैनौँ, उहाँहरूकै गाडीमा उहाँहरूकै सुरक्षामा एकचोटि ब्यानर उसको शरीरमा टाँगेर एउटा यो फत्तेपुर बजार चाहिँ घुमाइदिएर उसका माइकबाट हामीले सुन्न पाउन पाए, हामीलाई त्यो गरिदिए भने हामीलाई सस्त्र ठुलो हृदयदेखि नै केही न केही अलिकति सन्तुष्टि मिल्ने थियो भन्ने हाम्रो पूर्ण छ। र अब अर्को मेरोमा के भने जुन मेरो बुहारी भाइ बुहारी परशुरामको श्रीमती दृष्टिविहीन छन्, अब त्यही हत्याराको आँखा झिकेर नेपाल सरकारले यसको आँखा चाहिँ लगाइदिन्छ भन्ने हामी पूर्ण विषय लगाइदियो भने हामी पूर्ण हुने थियौँ।
हस्, तपाईँ छोटो मिठो जानकारीको लागि धन्यवाद। दर्शकबिन, त्यसै गरी हामी मृतकका परिवारसँग हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। दर्शकबिन, विगत 8-9 वर्ष अगाडि भालु आक्रमण भएर उहाँको दुईटै आँखा दृष्टिविहीन भइसकेको छ। दर्शकबिन, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। हामी उहाँ समक्ष उहाँको पीडामा हामी के कति मलम लाउन सक्छौँ उक्त विषयमा हामी केन्द्रित भएर संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। भाउजू, स्वागत छ तपाईँलाई।
मलाई मेरो श्रीमानको त्यस्तो नराम्रो हत्या भयो। मलाई त्यो पक्रेर पनि चित्त बुझेको छैन, बहिनी पनि चित्त बुझेको छैन। मेरो अवस्था यो छ। त्यही ब्याङ्कमा सरकारी ब्याङ्क हो, यत्रो वर्षसम्म ड्युटी गर्नुभयो। मलाई अब कसले पाल्ने हो, के गर्ने हो? मलाई डोर्याएर पिसाब गर्न मेरो श्रीमानले डोर्याएर पकाएर बिहान बेलुका आएर दबाई पनि खुवाएको हो। मलाई अब के गर्नुपर्छ नेपाल ब्याङ्कले त्यही
दाइको उहाँसँग हत्यारासँग केही रेसिपीहरू पनि थियो भाउजू?
थिएन। त्यो मान्छे हामीले देखेको पनि छैन, कोही मान्छे आएका पनि छैन, हामीलाई केही थाहा छैन।
अब नेपाल प्रहरीलाई यो हत्यारा पत्ता लगाउन सफल भयो। नेपाल प्रहरीलाई तपाईँ केही भन्न चाहनुहुन्छ? अझै यो हत्यारालाई केही कारवाही गरोस् अपेक्षा छ केही तपाईँको?
होइन, ठिक छ, पत्ता त लाग्यो, तर मलाई बहिनी मन परेको छैन। अझ मेरो छेउमा ल्याएर
त्यस्तो नगर्नु न।
म अझ त्यसलाई यहाँ ल्याएर म त्यसको बयान सुन्न चाहन्छु बच्चा।
उहाँलाई हदैसम्मको कारवाही होस् भन्ने तपाईँहरूको माग होस्।
कारवाही त त्यसले कि मार्नै पर्छ भने मार्नुपर्छ, नभए जन्म कैद बाँचुन्जेल त्यही जेलमा मर्नुपर्छ। त्यसले त्यसको आँखा पनि झिकेर मलाई दिनुपर्छ।
र यति बेला हामी मृतक परशुराम फुयालको घरमा आइपुगेका छौँ दर्शकबिन। उहाँको घरको अवस्था कस्तो छ विस्तृत बुझ्नको लागि हामी उहाँको घरमा आइपुगेको छौँ। त्यसभन्दा पनि पहिला दर्शकबिन हामी यस विषयमा नेपाल प्रहरीलाई पहिला बधाई सहित सल्युट गर्न चाहन्छौँ दर्शकबिन नेपाल प्रहरीलाई, किनकि बैंकमा यहाँ सप्तकोशी नगरपालिका वडा नम्बर 1 स्थित रहेको नेपाल बैंकमा दर्शकबिन मिति 2081 साल 1 महिना 27 गते बिहान अन्दाजी करिब 3:30 बजे हत्या भएको थियो दर्शकबिन। र उक्त हत्यारालाई नेपाल प्रहरी 2 दिनभित्रमा दर्शकबिन चितवनको लोथरबाट समात्न सफल भएका छन् दर्शकबिन। सो स्वरूप आज नेपाल प्रहरीलाई दर्शकबिन म मनैदेखि दर्शकबिन बधाई सहित सल्युट गर्न चाहन्छु दर्शकबिन म नेपाल प्रहरीलाई। र अनुसन्धानको क्रममा प्रहरीलाई दर्शकबिन उक्त हत्याराले आफ्नै मुखबाट बयान दिएका छन् दर्शकबिन, मलाई 20-25 लाख ऋण थियो दर्शकबिन, मलाई पैसाको अभाव थियो र सो कारणले गर्दाखेरि म नेपाल बैंकभित्र छिरे बैंक लुट्नका लागि दर्शकबिन। र बैंक लुट्ने क्रममा साँचो नभएर मैले चाहिने कोठाभित्र गए, सेक्रेटरी कार्ड सुतेको कोठाभित्र गएर ऊ साँचो मागिरहेको अवस्था थियो दर्शकबिन। त्यति बेला नै उहाँहरू बिचमा दर्शकबिन साधारण मतभेद हुन्छ, झडप हुन्छ दर्शकबिन। र उक्त झडप हुँदा हुँदै दर्शकबिन ती हत्याराले खुकुरी लिएर उहाँलाई मार्न सफल भएका छन् दर्शकबिन। परशुराम फुयाल दर्शकबिन जो कि सेक्रेटरी गार्डमा कार्यरत हुनुहुन्थ्यो, उहाँ अहोरात्र खटेर डे नाइट गरेर दर्शकबिन आफ्नो घर परिवारको पनि चिन्ता नगरिकन यो बैंकलाई कसरी सुरक्षा दिन सकिन्छ, बैंकको सुरक्षामा खटिने सुरक्षा गार्ड दर्शकबिन यसरी मिलोमतोमा मृत्यु भएका छन् दर्शकबिन, गार्डको हत्या भएका छन् दर्शकबिन। र उक्त हत्यामा दर्शकबिन अहिले विभिन्न मान्छेहरूको नाउँ आउन बाँकी नै छन् दर्शकबिन। हामीलाई शङ्का लागेको छ त्यो हत्या आखिरमा कसरी भयो, ती हत्यारा बैंकभित्र कसरी छिर्यो, ती हत्यारा बैंकभित्रबाट बाहिर निस्किन कसरी सफल भयो दर्शकबिन। गम्भीर अनुसन्धानको विषय यति बेला बनेका छन् दर्शकबिन। जबकि पछाडिको गेटबाट दर्शकबिन हत्यारा निस्किन सफल भएका छ। पछाडिको दृश्यमा हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ दर्शकबिन, दुईवटा चेन गेट छन् दर्शकबिन। पहिलो गेटको साँचो घरपेटी र सेक्रेटरी गार्ड समक्ष हुन्छ भने दर्शकबिन भित्रको पनि BM branch manager secretary guard र घरपेटीसँग हुन्छ दर्शकबिन। दोस्रो चेन गेटको तालचा काटेर दर्शकबिन हत्यारा निक्लेका छन् भने अगाडिको गेटको जुन पहिलो गेटको साँचो थियो दर्शकबिन, ती साँचो कसले दियो, ती ढोका कसले खोल्यो, जुन कारणले हत्यारा बाहिर निस्किन सफल भयो दर्शकबिन। यी यावतका विषयहरू अनुसन्धानका बनेका छन् दर्शकबिन। यति बेला हामीलाई शङ्का छ दर्शकबिन, सोही दिन नेपाल बैंकमा पैसा आउनु, सोही दिन नेपाल बैंकका बिएम बिदामा बसिनु, सोही दिन सेक्रेटरी गार्ड एउटा जसको ड्युटी थियो त्यो पनि बिदामा बसिनु र सोही दिन परशुराम फुयालको नेपाल बैंकभित्र हत्या हुनु दर्शकबिन बडो गम्भीरको विषय बनेको छ दर्शकबिन। यति बेला यो विषयमा धेरै माथि शङ्का गर्न सकिन्छ दर्शकबिन। सजिलै बैंकको कर्मचारीहरूको पनि संलग्नता छ कि, घरपेटीको संलग्नता छ कि, लगायत अन्य विभिन्न कर्मचारीहरूको संलग्नता छ कि भन्ने दर्शकबिन हामीले सजिलै अनुमान गर्न सकिन्छ दर्शकबिन। सो भएर दर्शकबिन हामी नेपाल प्रहरी समक्ष गम्भीर माग गर्न चाहन्छौँ दर्शकबिन, तपाईँहरूले हत्यारालाई पत्ता लगाउनु भयो, तर हामीलाई शङ्का छ उक्त हत्यारा एकजना मात्रै दर्शकबिन यी हत्या गरेका छैनन् भन्ने हाम्रो माग हो दर्शकबिन, हाम्रो बुझाइ हो। त्यही भएर उक्त हत्याराको कल डिटेल निकाले को को ती हत्यामा संलग्न छन् ती सम्पूर्ण दोषीहरूलाई कानुनी दायरामा ल्याई अझैसम्मको कारबाही होस् भन्ने दर्शकबिन हामी नेपाल प्रहरी नेपाल सरकार समक्ष जोरदार माग गर्न चाहन्छौँ दर्शकबिन।